तपाईको घरमा 2 वर्ष उमेर समूहभन्दा तलको बालबालिका छन् भने यो भिडियो तपाईको लागि अन्तिमसम्म हेर्नुहोला। आज म यो भिडियोमा तपाईहरू समक्ष बालभिटाको बारेमा कुरा गर्न गइरहेको छु। यो बच्चा 6 महिना पुरा भइसकेपछि 2 वर्षको उमेर समूह नपुग्दासम्म खुवाउने गरिन्छ। 2 वर्षभन्दा मुनिका बालबालिकाहरूमा उसको शारीरिक र मानसिक विकास तीव्र गतिमा भइरहेको हुन्छ। जनरली बालबालिकाको 80% मानसिक विकास बच्चा 2 वर्षको उमेर समूह पुगुन्जेल भइसकेको हुन्छ। यो समयमा बच्चालाई आवश्यक पर्ने उपयुक्त मात्रामा पौष्टिक तत्त्वहरू पुरा हुन सकेन भने यसले दीर्घकालीन असरहरू देखाउन सक्छ। अब जानौँ बच्चालाई बालभिटा कसरी खुवाउने त। यो बच्चा 6 महिना पुरा पुगिसकेपछि सुरु गरिन्छ। यसलाई चाहिँ 24 महिनाको पुगुन्जेलसम्म खुवाउनुपर्छ र 2 महिना खुवाउने, 4 महिनाको ग्याप राख्ने, फेरि 2 महिना खुवाउने, फेरि 4 महिनाको ग्याप राख्ने गरेर खुवाउँछ। यसलाई तयारी खाना जाउलो, लिटो, मिचेको दालमा राखेर खुवाउन सकिन्छ, तर पानी र दुधमा राखेर खुवाएकोलाई राम्रो मानिँदैन। यसले खानाको स्वाद, कलर कसैमा पनि परिवर्तन ल्याउँदैन। बालभिटाले बालबालिकाको मानसिक विकास, शारीरिक विकास, रोगसँग लड्ने क्षमताको वृद्धि र खानाको रुचि बढाउने हुँदा यो एकदमै महत्त्वपूर्ण छ। यो नजिकैको स्वास्थ्य संस्था वा महिला स्वयंसेविकाहरू मार्फत निशुल्क उपलब्ध हुन्छ। यदि तपाईले आफ्नो बालबालिकालाई आजसम्म पनि बालभिटा खुवाउनु भएको छैन भने नजिकैको स्वास्थ्य संस्था वा स्वास्थ्यकर्मीलाई सम्पर्क गरेर बालभिटा सुरु गर्नुहोला।